पनि धराप, यही धरापको चिरफार गर्न आयो हालत खराब। कहिले यता कहिले उता लखर लखर डुल्यो, ठाउँमा पुग्ने साथी भाइले आफ्नै मान्छे भुल्यो। सीमा सबै मिचिसके जङ्गे पिलर धराप, यही धरापको सामनामा आयो हालत खराब, आयो हालत खराब, आयो हालत खराब। लुटे कुटे दाइ भाइ फुटे जनता परे फेला, देशको रक्षा गर्ने मान्छे भए सबको हेला। कहीँ राजनीति कहीँ बेतिथि अर्थतन्त्र धराप, यही धरापको सामनामा आयो हालत खराब, आयो हालत खराब, आयो हालत खराब।
तेल लगा मलाई, भन्दा भने जस्तो नभन्दा नभने जस्तो। यहाँ तेल लगा,
के तेल लाउनु? पहिलो कुरो त तिम्रो अनुहारै चित्त बुझिएको छैन मलाई।
चुप लागेर यो तेल यहाँ लगा मलाई।
दोस्रो कुरो I'm very fantastic. एउटा चाहिँ यो तिम्रो दारी चाहिँ बच्चैदेखि यस्तै हो कि पछि पलाएको?
नचाहिँदो कुरो नगर, यो बच्चैबाट फट्टै निक्लेर आएको दारी हो। यहाँ लगा, राम्ररी लगा।
ल
यहाँ चाहिँ
आमामामा, हौ ढेँडो बुढा, ओथारामा कुहिएको थियो कि क्या हो तिमी? कति साह्रो गनाएको यार, कुहिएको अन्डा जत्तिकै गनाउँछौ त तिमी।
कति कराउँछस् ए तँ, चुप लागेर लगा न भनेको।
होइन, 4-4 महिनामै नुहाउने गर न हौ तिमी।
कार्तिकमा नुहाएको थिएँ, आज नुहाएको, त्यो अलिअलि मयाल ढाडिएर गनाएको होला।
तिम्रो स्वास्नी के भएर बेलैमा खुस्की भनेको त यो गन्ध सहन नसकेर पो रहेछ त। म चाहिँ सहिरहेको छु किनभने I'm very fantastic.
नचाहिँदो कुरो नगरिकन मस्त लगा न तेल,
ओए, अर्काको मरेको आमालाई जे पायो त्यही नभने।
म
कुटे खालास् नि फेरि 36वटा दाँत एकैचोटि झारिदिउँला नि।
तैँ कुत्ताको चाहिँ होला 42वटा दाँत, कुत्ताको अनुहार गरेको मान्छेको चाहिँ होला 42वटा दाँत, मेरो त 32वटा छ, तेरो बाउको चाहिँ होला 36वटा। कति साह्रो बनाएको
राम्ररी गर न, राम्ररी गर, अलि बिस्तारो।
गर्दैछु। कुइया मान्छेलाई यो स्टाइलले पनि नहोला जस्तो लाग्यो मलाई, बेग्लै प्रक्रिया अपनाउनु पर्यो।
होइन कस्तो दह्रो हात रहेछ ए तेरो, मारिस त ए,
यति भए चाहिँ तिमी लगभग लगभग तिम्रो सफाइ हुन्छ जस्तो लाग्यो मलाई।
कति कडा हात ए तेरा, राम्ररी लगा।
बच्चैदेखि कडा हो नि त, किनभनेदेखि I'm very fantastic.
होइन कति तिर्खा लाग्यो ए केटा, खोइ कता गयो त्यो? ओइ केटा पानी लिएर आइज। होइन के भयो यसलाई?
के भयो यसलाई?
होइन ए चटारे तँलाई के भयो नि?
यसको यो नाकको थाम्न नसकेर ढल्या पनि हुनसक्छ है।
होइन यसले त फिस काटेछ, के भयो यसलाई?
यो फिस जुन निकालिरहेको छ नि, यो चाहिँ बच्चा बेलामा खाएको दुध निकालेको हो क्या यसले।
नचाहिँदो कुरो नगर्ने, यसलाई लागो लागो।
होला लाग्छ लाग्यो, यसलाई पछारेर होला परमा पखमा ठिक गरिदिन्छु भर्खरै।
ए मेरो बाबु तँलाई के भयो? होइन के गर्छस् ए तँ?
त्यही हो, यसरी नै हो, ठिक हुन्छ, उपचारै यो।
हुँदैन यो
यतिले मात्रै हुँदैन है, यसलाई म ठिक गर्छु पख, अझै बाँकी छ।
झाँक्री बोलारले जा।
यसरी
होइन के गर्छस् तँ? उहाँ गएर धामी बोलारले भनेको।
उपचार गरे चल्न थालिसक्यो, ढुकढुकी पख न।
आम्मामा, प्याजमा पनि कति घाँस आएको है, जति उखाले पनि पलाएको पलाएको छ त।
घाँस काट्ने होला नि, काट्नु परिहाल्यो। त्यही काटौँ न।
घर मेरो पूर्वतिरै हो, पूर्वतिरै हो, पूर्वतिरै हो, पूर्वेली कान्छाको झल्को धेरै हो।
नानीहरू घाँस काट्न आएको?
ए अँ, घाँस काट्न आएका।
अनि आज दाइ चाहिँ खोइ नि?
दाइ आज बजारतिर जानुभयो।
घर मेरो पूर्वतिरै हो। अब ओइ के भयो, के भयो भाउजू?
हजुर।
के भयो हेर्नु त यहाँ। ला यो लडिरहेको छ, के भयो के भयो के भयो है?
के भयो नानीलाई? नानी उठ, देउता बिग्रेर यस्तो भएको जस्तो छ यसलाई त।
ला दाईहरूलाई बोलाउनु कहाँ जानुभयो त दाई? ला देउता बिग्रेर होला, के गर्ने?
ए बजार जानु त, घर गइछ म
हेर्नु त यहाँ, हेर्नु त यस्तो के भयो के भयो, घाँस काट्ने अनि एक्कासी।
के भयो? ए यो देउता बिग्रेर जस्तो छ ल।
तपाईँहरू यो जमानामा ताइनत्रीको कुरा गर्नुहुन्छ यार, देउता बिग्रिन्छ, छारे रोग लागेको। पहिला घरको मान्छेलाई खबर गरौँ, त्यसपछि हस्पिटलतिर कता लगाउला हिँड्नु। अहिले मान्छे सुकेला फेरि जाउँ।
ल ल ल ल ल।
छ नि ढड्का नि, आज चाहिँ चरा टन्न मारेर पर पर भुटेर खानुपर्छ नि।
ल चरा सकेसम्म ठुलै मार्ने है।
ल
ल
कम्मरमाथि पटुकी, पटुकी माथि पटुकी, त्यसभित्र गनाउने पानी। ढेँडो बुढाले के हरायो हरायो, कस्तो काम हरायो।
देखेन अलिकति।
त्यहाँ त कत्रोबाट गिटार बसेछ नि त टुक्रुक्क। हान्दिम कि क्या मराले फुर्लुके घटाल्ने गरी।
के को हान्दिम हान्दिम नि, मिलाएर हानिदिइहाल्न, काल्न मुनि खदालिहाल के।
ए कुखुरा चोरेर भाग्दा भाग्दै पक्राउ परे जस्तो ढेँडोहरू। पहिलो कुरो त मलाई तिमीहरूको अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो I'm very fantastic. के गरिराखेको तिमीहरू? के हेरेको छ के परे अनुहार पारेर के हेरिराखेको?
त गिद्ध पो भन्थिछ, चुनी राम पो रहेछ, त्यसलाई म गएर अब हानिदिइहाल्छु।
दादा त्यसलाई बोलाएर लिएर आइदियो।
ल म त्यसको गर्दन मेसो मात्र लिएर आउँछु।
ल फ्याट्ट लात्तीले हान्ने त्यसलाई।
ए
नहान भनेर मात्रै बचिस् त, होइन भने जान्थिस्।
ए को यो नमुनाको कहाँबाट आयो? पहिला कहिले देखाइदिनु? कस्तो मान्छे हो यार तिम्रो अनुहार उस्तै उस्तै अनुहार भएको। नहान्नु नहान्नु, यस्तो भयो नि त। त्यो ढेँडो बुढा छैन, त्यो ढेँडो बुढाको छोरा चटारे है, पछाडि रोग लागेर पुग्लुै ढल्यो। म पनि फिस निकालेर खिचेको फिस निकालेर है, बच्चा बेलामा खाएको त्यो दुध हो कि के हो, ढलिरहेछ, बेहोसै भइरहेछ। अनि म त धामी दिन हिँडेको नि मऱ्यो भने त फेरि खत्तम हुन्छ।
ए धामी पो लिन जाने? ल धामी लिन जाने भए चाहिँ जाउँ है।
के बोकेर हिँडेको मरिछ यार, यसलाई त लगाउनु कामै छैन, अब सकियो लगभग लगभग यो सिधै के हो। यसलाई यता घरतिर लानुभन्दा बरु घाटतिरै लानु फाइदा होला जस्तो लाग्यो मलाई। गइसक्यो अकालमा मऱ्यो कि भने।
के भने तिमीले जिउँदो मान्छे बिरामी भएको मान्छेलाई घाटतिर लान्छ भनेको, उपचार गर्न डक्टरकोमा लाने।
यो तल त्यो दारी छ नि ढेँडो बुढो, त्यसको छोरो चटारे पनि बेहोस भएर ढल्यो, पछारे रोग लागेको क्या त्यसलाई पछारे लागेको। अब दुईजनालाई एउटै रोग त लाग्दैन नि त, यसलाई चाहिँ उछिट्याउँ रोग लागेको।
ए भनेपछि त्यसलाई पछारे रोग लागेको, उसलाई उछिट्याउ रोग लागेको। मान्छेलाई छारे रोग लागिरहेको छ यहाँ, उछिट्याउ उछिट्याउ के उछिट्याउ?
छाले रोग होइन, उछिट्याउँ रोग हो। किन भनेर सोध न, किनभनेदेखि I'm very fantastic.
ए तिमीहरू पनि यस्ता आवारा पछि लाएर हिँड्ने हो? तिम्रो टोपी जस्तो घुम्या मान्छे पनि त्यस्तै घुम्या घुम्या कुरा गर्दो रहेछौ है।
सोझो कुरा त गर्नै नहुने भयो, जाउँ हामी।
रामनामी मेला के चिनो साटुङ्गै गान्थौ चुदिने बेला। अलिक उता हटाउन ह बुढो।
माने हो माने मान, नमाने नमान। हेर बुढी, आज बिहानै कहाँ गएको छोरा, अब छोरी पनि दुई दुई घन्टा भयो घाँस काट्न गएको।
होइन के पो गर्छौ वासाङ च्यास्याङ पारेर
किन झिक्या छ अघि?
के पो गरेको त नि? लु के भयो? लछिउ त यहाँ उता उता लु के भयो?
के भयो?
हामी त दुईजना घाँस काटिराखेका थियौँ, भक्लकै लडा फिच काटेको के भयो के भयो?
लाउन नि होइन, के चाहिँ भयो त आसाङ चासाङ पारेर होइन हो?
के भएको? ल काकी, मेरो त उता के अरे डोको ल्याउनै बाँकी छ, गएँ ल म त।
ल ल नानी राम्रोसँग
ल काकी गएँ, के भएको हेर्नु।
ल काकी राम्रोसँग हेरविचार गर्नु, म नि गएँ, मेरो लसुन गोड्नु छ।
तर डक्टर होला नि, डक्टरको पुगेर डक्टर लिएर आउँछ।
के पो भयो त हौ अनि यसलाई त?
त्यो देउता बिग्रेर होला, देउताले पनि हुन्छ क्या त्यस्तो। देउता बिग्रेर होला।
ए देउता देउता देउताले मान्छेले त्यस्तो गर्छ भने रोग लाग्यो कि छारे रोग रे, छारे रोग कति सम्झाउने, यो दिमाग छैन क्या तपाईँको भने।
डाक्टर हो र त?
त चाहिँ डक्टर हो त, त्यही डक्टरले त गइरहेको छु त, अहिले डक्टरले के भएको सबै भनिहाल्छ नि भने अनि के बिचमा रोकेर कुरा
ए ल ल ल ठिकै छ, ल जाउँ त, ल जाउँ, ल ल जाउँ ल।
माने हो माने मान, नमाने नमान। जा बुढी धुप लिएर आइज त जा।
ल्याउँदिन है बुढो थुप सुप, के को लागि थुप ल्याउनु नि बिथामा? यहाँनिर मान्छेलाई छाडे रोग लागेर लडेको जस्तो छ, हेरौँ न फिच फिच पनि आएको छ यहाँनिर, के भएको हौ होइन?
हेर बुढी, केही भएको होइन, यो फिस भनेको हाम्रो घरको देउता बिग्रेको हो, अरू केही पनि भएको छैन। त्यसैले यसलाई चाहिँ अरू केही भएको छैन, धुप लिएर आइज जा।
जाऊ बुढो तिमी आफै थुप लिएर आऊ, बिथामा नचाहिने कुरा गरेर यहाँनिर डक्टर लगाउनु पर्छ, के को थुप थुपले हुन्छ नि, नचाहिने कुरा गर्छ, आफैलाई चाहिने भने आफै ल्याउन।
अब बुढाभन्दा बुढी जान्ने भएपछि यही हुँदो रहेछ। ठिकै छ, म आफै लिएर आउँछु, म आफै पुज्छु नि धुप।
यो गाउँमा त कोही पनि बिरामी आउँदैन नि क्या हो, बरु आफूलाई चेक गर्छु। अब दिमाग पनि घट्यो कि बढ्यो चेक गर्नु पर्यो, कम पऱ्यो कि क्या हो।
डाक्टर साहब हुनुहुन्न?
डाक्टर साहब?
हजुर,
म यो डाक्टर साहब भन्नु के भयो?
ए हो, बिरामी जाँच्नु छ।
ल बसिहाल।
ए डाक्टर साहब, उहाँ बिरामी होइन के?
बिरामी होइन?
ए तपाईँ डक्टर हो कि कन्डक्टर हो यार? जाउँ न बिरामी जाँच्न, बिरामी उहाँ मर्न लागिसक्यो, तपाईँ यहाँ सधैँ मान्छेलाई जाँचेर बस्नु भएको छ यार।
पहिले भन्नु पर्दैन, जाउँ।
माने हो माने मान, नमाने नमान, यो देउता बिग्रेको हो।
के गर्छन् हौ यी बुढा?
हेर बुढी उठ, घुम्नुपर्छ, छोरी यो गएछ।
त्यो डाक्टर गयो, कस्तो डाक्टर हो, अनुहार हेर्दा त चोर जस्तै छ है। त्यसले भरे फेरि अर्कोतिर उपचार गर्छु भनेर किडनी झिकिदिन सक्छ। तिमीहरू दुईजना चाहिँ धामी बोलाउनु जाऊ होइन, फ्यान्टास्टिक पिपल चाहिँ गएर त्यहाँ तिनीहरूले के के गर्छ म यसो अनुसन्धान गर्छु ल।
ए बन्जारी, तपाईँलाई खोज्दै हिँडेको, तपाईँले बाटैमा भेट्नु, तल दुईजना सिकिस्त बिरामी छन्, त्यहाँनिर चाहिँ जानु पर्यो।
के भयो के भयो खास के भयो?
खै के भएको त हामीलाई थाहा भएन, तपाईँले गएर टक्क ठिक पार्नु पर्यो।
म चाहिँ उता जान लागेको होइन, रामेको पारी रामेकोमा चाहिँ घर रकजक गर्ने राजा, त्यही भएर म जान लागेको बाबु।
हुँदैन हुँदैन, किनभने त्यहाँ मान्छे मर्नै आँटिसक्यो, अँ, सासै जान लागिसकेको छ, त्यही भएर उहाँ चाहिँ छिट्टो जानु पर्यो।
मर्नै लागिसक्यो? खास भए चाहिँ के हो के हो?
के भएको भएको दुईजना मुसा परेको छैन, उठेको छैन अहिलेसम्म।
अहिलेसम्म जाने पर्ने हो र?
जाउँ जाउँ बन्जारी, ढिलो नगरौँ। अँ जाने पनि हो, जाउँ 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 जाउँ।
जाने पर्ने हो।
हरिओम मङ्गलम भगवान विष्णु मङ्गलम तस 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 तस।
के गरेको बुढा यो? अहिले उपचार गरिरहेको छु त, पछि जे जे गर्नु त गर्नु, अहिले उपचार गर्नु पहिला चाहन्छ त्यो।
राम्रोसँगले चेक गर है त्यहाँ।
ठिकै चलिरहेछ त।
टाउको ढुकढुकी ठिक छ?
टाउको ढुकढुकी पनि चलेको छ।
ल यो औषधि चाहिँ सिटामोल, पारासिटामोल, मल्टिपारासिटामोल भन्ने औषधि राति निदाको 5 मिनट पछाडि, बिहान बिउजिनुभन्दा 5 मिनट अगाडि खुवाउनुपर्छ नि, ठिक हुन्छ।
यो अरू केही भएको होइन है, यसको चाहिँ किडनीमा हार्ट एट्याक आएर ढल्या मात्रै हो।
मलाई पनि त्यस्तै लाग्यो, यो उछिट्याउ लागेर ढलेको हो कि। यसलाई एउटा औषधि छ, तिमीलाई त थाहा छैन होला है, किनभनेदेखि I'm very fantastic.
के भनेको भाइ, डाक्टरलाई थाहा हुँदैन के उछिट्यो भने के रोगै छैन?
अहिले छैन, पढ्ने बेलामा जाँडखाना हो कि क्या हो तिमी?
म भेटनरी पढाए मान्छे हो।
डाक्टर साहब, यो भेटनरी डाक्टर भनेको के हो?
बोका डक्टर हो, बोका डक्टर।
कस्तो के मान्छे होला यो, बोकाको मात्रै डक्टर हो, जनावरहरूको डक्टर हो?
अनि यो कुन चाहिँ एङ्गलबाट हेर्दा जनावर जस्तो देखिन्छ त? जनावर हुन्छ यस्तो?
खासमा है यसलाई छारे रोग लागेको हो, यसको कुरा केही पनि नसुन्नु, यसलाई बरु राम्रो हस्पिटल लिएर उपचार गर्नु। म भने भेटनरी डक्टर हो, जनावरको डक्टर हो म, मलाई पनि त्यति आइडिया छैन। अब यसको के इन्जिन खराब छ, हस्पिटलमा लिएर उपचार गर्नु यसको।
तिमी जनावरको डाक्टर हो?
हो।
खै त्यो खाडकाने त आएन, घर गएर आउँछु भन्थ्यो, आउँदै आएन। जाउँ पहिला चाहिँ त्यो मानेको छोरीकोमा जाउँ, अनि त्यो चिरपटेको छोराकोमा जाउँ। छ नि झाँक्रीमा, त्यहाँ चाहिँ एउटा भाले एउटा बोको चाहिन्छ चाहिँ भन्नु नि, त्यो चाहिँ ठिक।
होइन के भयो नि मेरो बाबु तँलाई? छिटै ठिक गरून् भगवान् परमेश्वर, यसलाई छिटै ठिक गर भगवान्, यसलाई छिटै ठिक गर भगवान्।
होइन हौ, आस्याङ च्यास्याङ पारेर बुढो पनि अब पिथामा के यस्तो बिरामी भएको मान्छेलाई अब थामी लगाउनु भनेर पो गयो त। अब फेरि यहाँ मर्नु आँटिसक्यो, अनि कसरी चाहिँ हुन्छ त त्यसरी टक्टर लाउनुको सट्टामा?
मर्दिनँ, यिनलाई त म बचाइहाल्छु नि, मर्दिनँ। त्यो भेटनरीले त छोडेर गएछ नि। अब है म ठिक पारिहाल्छु नि, यस्तो त मैले पहिलादेखि गरिरहेको हो कि। यो गोरुलाई चाहिँ 5 ml जति लाउँदा ठिक होला है, तर यो तिम्रो छोरी चाहिँ गोरुभन्दा पनि कराउँछ कि, यसलाई चाहिँ 5 ml पुग्दैन, 15 ml जति हान्नुपर्छ होला जस्तो लागिरहेछ मलाई।
होइन मऱ्यो भने चाहिँ नि त हौ, अनि के गर्नु?
मऱ्यो भनेदेखि म सरी भन्छु नि त। यो हानिसके पछाडि चाहिँ यसले गोला, ग्यास्ट्रिक स्यास्ट्रिक सबै चाहिँ यसले ठिक गरिदिन्छ। गोरु बोका राँगो सबैलाई चाहिँ लाउने सुयो यो, यसले चट्टै पारिदिन्छ। किनभनेदेखि यो उछिट्याउ रोगको चाहिँ उपचार अहिलेसम्म पत्ता लागेको छैन कि, त्यही भएर यसलाई चाहिँ यसरी नै हो उपचार गर्ने। किनभनेदेखि I'm पढे लेखे आदमी, स्टडी पिपुल भन्छ क्या अङ्ग्रेजीमा, बुझ्यो?
ल मैले झाँक्री ल्याइदिएछ, यो गाउँको बिरामीहरू सबै ठिक पार्ने उहाँ झाँक्री नै हो।
ए यसले ठिक पार्दैन, किन भन न। पहिलो कुरो त मलाई यो झाँक्रीको अनुहारै चित्त बुझिरहेको छैन, कस्तो वन झाँक्री हो यो?
उहाँले कति ठाउँमा ठिक पारिछ, यो गाउँमा बिरामी सबै ठिक पार्ने उहाँ नै हो। ल गर्नु पर्यो, सुरु गरौँ।
होइन होइन, यता सुन न, सुन न,
होइन होइन हुँदैन, हामी त यस्तो थामी छाक्री त लाउँदैनौँ, यसलाई थामी छाक्री हुँदैन हामीलाई।
यो बेग्लै रोग लाग्यो, यसलाई उछिट्याउ लाग्यो हो है। अब यसलाई चाहिँ मै ठिक गर्छु। यो तल चटारे चाहिँ पछारेर लागेर ढलेको छ है, त्यसलाई चाहिँ यस्तै कबाडी अनुहार गरेको झाँक्री लाउनुपर्छ यसलाई।
ल जाउँ, त्यसपछि त्यहाँ ठिक पारेर यहाँ आउँला।
पहिला त्यसलाई अनि म यसलाई सिहाल्छु।
होइन कतिखेर उठ्छ यो, के भएको नि यसलाई?
ल चिरपाटी काका वन झाँक्री ल्याइदिएछ, राम्रोसँग उपचार गर्नुपर्छ अब चाहिँ।
ए बनझाक्री ल्याएको? ए अलि उता सर, यहाँ उता सर।
कस्तो नराम्रो अनुहार गरेको वन झाँक्री उठाएर ल्याएको हो। पहिलो कुरो त तिम्रो अनुहारै मलाई चित्त बुझाएको छैन है। दोस्रो कुरो I'm very fantastic.
खोल्छ देवी, पर्ने देवी, काली देवी, पिचास लागेको छ, पिचास।
कहाँ लागेको छ पिसाब? पिसाब लागेकै छैन, यहाँ हेर न कहाँ गरेको छ पिसाब लागेर मान्छे ढल्छ।
यो हिजो दिउँसो 12 बजे बाहिर गएको रहेछ।
अहिले चाहिँ यो भित्र छ त, बाहिरै छ नि, भित्र देख्यो यसलाई अहिले।
यो बालकलाई विश्व बनाउन दिउँसै 12 बजे आजकै समयमा गएर हेर हेर कालो भाले कालो बोका मन्सनुपर्छ है।
हेर हेर भन्छ, हेरिरहेको छु, मरिसक्यो यो।
चुप लाग्ने, कति कराएको कराई कराएको कराई गर्छ, भन्न दिएन झाँक्रीलाई।
कहाँको भाले चाहिन्छ यसलाई? पछाडि रोग लागेर यसलाई ठिक गर, ठिक भयो भने ठिक गर, भएन भने घाटतिर लैजाने सल्लाह देऊ।
कति कराएको कराई गर्छ, ए गर्दैछ त झाँक्रीले गरेको देख्दैन।
यसलाई चाहिँ यो यसको यो किडनीमा पनि समस्या छ है, किडनीको ढुकढुकी चलिरहेको छैन। अनि मलाई यसको पाठेघरमा चाहिँ समस्या छ जस्तो लाग्यो।
कस्तो खालको मान्छे रहेछ कि यो, केटी होइन कि केटा हो? केटाको नि कहिले पाठेघर हुन्छ त?
मेरो छैन त। त्यसो भए यसलाई यो यदि बचाउने नै हो भने, मरेको छैन भने यसलाई बचाउनको लागि हस्पिटल लानुपर्छ। हो, हस्पिटल लानु। पछाडि रोग लाग्यो हो, बचाउने हो भनेदेखि चाहिँ हस्पिटल लानुपर्छ।